मर्कुस 5 अध्याय निकाल्नुहोस्। हामी सबैले मर्कुस 5 अध्याय निकाल्नेछौँ र मर्कुस 5 अध्यायबाट हामी वचनहरू हेर्नेछौँ। बाइबल चाहियो? यहाँ छ ल, एउटा, अर्को पनि छ, दुईटा। ल त एकछिन हल्ला नगरौँ है, एकछिन हल्ला नगर्नुहोस्, वचन सुनौँ। वचन सकेपछि दिनभरि हामी आफ्नो कुराकानी गर्न सक्छौँ, कुरा गर्न सक्छौँ, बात मार्न सक्छौँ, खेल्न सक्छौँ, घुम्न सक्छौँ, सुत्न सक्छौँ, धेरै कुराहरू गर्न सकिन्छ दिनभरि। अहिले चाहिँ हामी वचन हेर्नेछौँ। हामी मर्कुस 5 अध्यायको हामीहरू 19 पदलाई हेर्न चाहन्छु म। मर्कुस 5:19। मर्कुस 5:19 यस्तो लेखेको छ, तर उहाँले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। आमेन। म फेरि पढिदिन्छु है, मर्कुस 5:19। मर्कुस 5:19। तर उहाँले अथवा येशूले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। आमेन। यो वचनको सुरु चाहिँ 5 अध्यायको 1 पदबाट सुरु भएको छ। यहाँनिर के लेखेको छ भने, अनि उहाँहरू येशूहरू समुद्रको पारिपट्टि गेरासेनसको मुलुकमा आउनुभयो। येशू ढुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्थ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफूलाई ढुङ्गाले चिथोर्थ्यो, हिँड्थ्यो। यहाँनिर येशू गेरासेनसको मुलुकमा आउनुभयो, त्यो समुद्रको पारिपट्टि जानुभयो। त्यो समुद्रको पारिपट्टि जाँदाखेरि येशूको भेट चाहिँ एउटा भूत लागेको मान्छेसँग हुन्छ। येशूको भेट एउटा भूत लागेको मान्छे अथवा अशुद्ध आत्मा लागेको मान्छेसँग भेट हुन्छ। अनि त्यो अशुद्ध आत्मा लागेको मानिसले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ चिहानमा बस्थ्यो, चिहानमा बस्थ्यो। अनि दिनरात ऊ कराउँथ्यो, चिच्याउँथ्यो। अनि आफूले आफूलाई ढुङ्गाहरूले कोतारेर, आफ्नो घाउमा कोतारेर घाउहरू बनाउँथ्यो। अनि मान्छेले उसलाई साङ्लाले बाँधिदिएको थियो, मान्छेले उसलाई साङ्लाहरूलाई बाँधेको थियो, उसले साङ्लाहरू पनि छिनाल्थ्यो। साङ्लाहरू पनि छिनालेर ऊ मानिसहरूलाई दुःख दिने, कष्ट दिने काम गर्थ्यो। एउटा भूत लागेको मान्छे, एउटा अशुद्ध आत्मा लागेको मान्छे दिनरात कराउँदै हिँड्थ्यो, चिच्याउँदै हिँड्थ्यो, रिसाउँदै हिँड्थ्यो, झगडा गर्दै हिँड्थ्यो। ऊ यति साह्रो उसको जीवन कष्टकर थियो, ऊ आफूले आफूलाई घाउ बनाउँथ्यो, आफ्नो हात आफै ढुङ्गाले हान्ने, आफ्नो खुट्टामा ढुङ्गा आफै हान्ने, आफ्नो शरीरहरू चिर्ने, रगतै रगत भएको थियो। अनि मान्छेले त्यो सुध्रिन्छ कि, निको हुन्छ कि, अरूलाई दुःख नदियोस् भनेर साङ्लाले बाँधेर राख्थ्यो। डोरी त चुनिहाल्थ्यो, फलामको साङ्लाले बाँधेर राख्दा पनि त्यो उसले के गर्थ्यो, छिनाल्थ्यो। त्यस्तो अशुद्ध आत्मा लागेको मान्छे, त्यस्तो भूत लागेको मान्छे, त्यस्तो कष्टमा भएको, दुःखमा भएको मान्छेसँग येशूको भेट हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि, अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईँलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्।
है। अनि उसले त्यो भूत लागेको मान्छेले टाढैबाट येशूलाई देख्छ। टाढैबाट येशूलाई देखेपछि उसले दण्डवत गर्छ। दण्डवत भनेको चाहिँ लम्पसार परेर यसरी ढोक्नु भनेको। हामी नमस्ते जयमसी भन्छ, यो चाहिँ यस्तो भयो, यो चाहिँ नमस्ते गरेको हो, यो चाहिँ जयमसी भनेको। उसले चाहिँ दण्डवत गरेर भुइँमा लम्पसार परेर भन्छ, हे येशू सर्वोच्चका परमेश्वर, तपाईँको मसँग के काम, तपाईँको मसँग के सरोकार, तपाईँ किन यहाँ आउनु भएको भनेर उसले भन्छ। कसलाई भन्छ? येशूलाई। किनभने येशूले उसले टाढैबाट चिन्छ, भूतले येशूहरूलाई चिन्छ। अनि टाढैबाट चिनेपछि उसले के भन्छ भने, हे येशू, तपाईँ किन आउनुभएको, तपाईँको मसँग के सरोकार छ, तपाईँ किन आउनुभएको भन्छ। त्यसपछि येशूले त्यसलाई भन्नुभयो, ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? अनि उसले भन्छ, मेरो नाउँ चाहिँ फौज हो भन्छ। फौज भनेको धेरैवटा मान्छे। त्यस बेलाको रोमी साम्राज्यमा, त्यस बेलाको रोमी समाजको बेलामा, त्यस बेलाको चलनमा एउटा फौजमा चाहिँ तपाईँको 6000 हो कि 6000वटा भूत, 6000वटा सेना हुन्छ होला त्यतिखेर। जस धेरैवटा थियो, 6000 हो कि 2000, म कन्फ्युज भएँ, 6000 हुनुपर्ने। अनि त्यसले उहाँलाई भने, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। 10 पदमा भन्छ, ती भूतात्माहरूलाई त्यस इलाकातिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। अब हेर्नुहोस् है, भूतले पनि येशू प्रभुसँग बिन्ती गर्दैछ। के बिन्ती गर्छ भने, हे प्रभु, दया गरेर हामीलाई जहाँ पाए त्यहीँ नपठाउनुहोस्, हामी पनि भूत हो, हामीलाई पनि बस्नलाई घर चाहिन्छ, हामीलाई पनि ठाउँ चाहिन्छ प्रभु, हामीलाई जहाँ पाए त्यहीँ ननिकाल्नुहोस् भन्छ। त्यहाँ डाँडाको भिरतिर सुँगुरहरू एक सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूत आत्माले यसो भनेर उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे। अनि 2000 सुँगुरको बगाल भिरबाट समुद्र हुरिँदै गयो र ती समुद्रमा डुबेर मरे। 2000वटा सुँगुर, कतिवटा सुँगुर? त्यहाँ 2000वटा सुँगुर चरिरहेको थियो। अनि भूतहरूले भन्यो, फौज भनेको 6000। त्यस बेलाको रोमी साम्राज्यमा लगभग एउटा फौजमा 6000जना सेना हुन्थ्यो। अनि उसले भन्छ, त्यो एउटा मान्छेमा कतिवटा भूत, उसले त त्यो एउटा मान्छेमा चाहिँ 6000वटा भूत लागेको छ। एउटा भूत पनि होइन, दुईवटा भूत पनि होइन, तिनवटा भूत, 6000वटा भूत। अनि भूतहरूले येशूलाई बिन्ती गर्छ, हे येशू, हामीमाथि दया गर्नुहोस्, हामीलाई ननिकाल्नुहोस्, हामी यो सुँगुरहरूमा हामी पस्न चाहन्छौँ भनेर भन्छ। अनि येशू प्रभुले भन्नुहुन्छ, ठिक छ, तिमी सुँगुरहरू पस्छ। अनि सुँगुरहरू त चुवा चुवा कराउँदै एउटा पछि अर्को, अर्को पछि एउटा समुद्रमा हाम फाल्छ, अनि फेरि अर्को समुद्र त्यो गेरासेनको समुद्रमा हाम फाल्छ, अनि फेरि अर्को हाम फाल्छ, अनि फेरि अर्को हाम फाल्छ, अनि अर्को हाम फाल्छ। 2000वटा सुँगुर चाहिँ पालै पालो बगालसहित भिडसहित समुद्र खसेर मर्छ। किनभने एउटा सुँगुरमा तिनवटा भूत चढ्छ। कतिवटा भूत चढ्छ? तिनवटा भूत चढ्छ। अनि भूत लागेपछि सबै हुर्लिँदै गएर समुद्रमा गएर 2000 सुँगुर चाहिँ एकैचोटि मर्यो है। धेरै खर्च भएको छ। अहिले हिजो अस्ति म झापा गएको थिएँ, एउटा सुँगुरलाई बच्चालाई किन्दाखेरि चाहिँ तपाईँको 5,500 पर्यो, अथवा एउटा बच्चालाई 5,000 पर्यो। भनेपछि एउटा सुँगुरको बच्चालाई 5,000 पर्छ भने त 2000 सुँगुरलाई त धेरै पर्छ। अनि मेरो आमाले भनेको, अनि आमाले सुँगुर पालेर 20,000मा बेच्नुभयो अरे। 20,000मा बेच्नुभयो ठुलो सुँगुर, अनि त्यसपछि फेरि 5,000मा बच्चा किन्नुभयो भनेपछि 15,000 चाहिँ नाफा भयो, तर चारो सारो गर्दा। अनि त्यो एउटा सुँगुरलाई 20,000 पर्छ भने त 2000 सुँगुर त धेरै हो, लाखौँको है, करोडौँको हानि भएको छ, क्षति भएको छ। ती सुँगुर चराउनेहरू भागेर सहर र गाउँ गाउँमा खबर दिएर के भएको सो हेर्न मानिसहरू त्यहाँ आए। तब तिनीहरू येशू कहाँ आएर देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर भूत लुगा लगाई बसिरहेको थियो। यो देखेर तिनीहरू डराए। अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरहरूलाई के भएको थियो सो बताइदिए। अनि तिनीहरूले तिनीहरूको इलाकाबाट गइहाल्नु भनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा भएको छ। एउटा कुरा चाहिँ 2000वटा सुँगुर मरेको छ, 1 लाख, 1 करोड, 2 करोडको त्यहाँ क्षति भएको छ अहिलेको तुलना भन्दाखेरि है। हाम्रो लगभग वर्षभरिको हाजिरा गएको छ त्यहाँ।
यो भनेको अर्को मतलब चाहिँ तपाईँले वर्षभरि इँटा बनायो, 6 महिना इँटा बनायो, इँटा सबै पहिरोले लग्यो भने चाहिँ एक रुपियाँ पनि पैसा पाएन भने जस्तै हो। 2000 सुँगुर मर्या छ, एउटा कुरा। दोस्रो कुरो चाहिँ त्यो भूत लागेको मान्छे, त्यो साङ्लाले बाँध्दा पनि नबाँधिने मान्छे, रात दिन चिच्याउँदै हिँड्ने मान्छे निको भएर सधैँ भएर बसेको छ। दुईवटा कुरा भएको छ। अनि त्यहाँको त्यो सुँगुर हेर्ने मान्छेहरू चाहिँ गाउँमा गएर भन्छ, ए दाजु, ए भाइ, ए काका, ए मामा, आउनुहोस्, हाम्रो सबै सुँगुर त समुद्रमा हाफलेर मर्यो। किन मर्यो भनेको एउटा येशू भन्ने मान्छे आउनुभयो, त्यो येशू भन्ने मान्छेलाई भूत लागेको मान्छेले निको पार्नुभयो, भूत लागेको मान्छे निको पार्दा त्यो भूत चाहिँ सुँगुरमा गयो, सुँगुर खसेर मऱ्यो। लु जाउँ, सबै गाउँको मान्छे, सहरको मान्छे गुर्र आउँछ। अनि आएर यसो हेर्छ, सुँगुर त गइसक्यो, समुद्रमा डुबेर कहाँ गयो कहाँ गयो, मान्छे निको भएर लुगा लाएर बसेको छ। त्योभन्दा अगाडि उसले लुगा लाउँदैन थियो, लुगा लाएर बसेको छ। यसो हेर्छ, सबै मान्छेले भेला गरेर येशूलाई भन्छ, प्रभु येशू तपाईँ यहाँबाट गइहाल्नुहोस्, प्रभु येशू तपाईँ यहाँबाट गइहाल्नुहोस्। किनभने गाउँमा अझै सुँगुरहरू छ, उनीहरूको एउटै मात्रै ध्यान छ, येशू गाउँमा पस्यो भने फेरि सुँगुरहरू मर्छ, अब भात त खानु पऱ्यो नि। अनि येशू प्रभुले भन्छ, नेभर माइन्ड, ठिक छ, तपाईँहरू चाहनुहुन्न भने म यहाँबाट गइहाल्छु। अनि ढुङ्गामा पस्नु लाग्नुहुँदा 18 पद, उहाँ ढुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उसलाई उहाँसँग रहनलाई बिन्ती गर्यो। अब गाउँको मान्छेले, सहरको मान्छेले त येशूलाई जानुहोस् भनिहाल्यो, किनभने येशू फेरि गाउँतिर गयो भने, सहरतिर गयो भने त थुप्रै सुँगुर छ, अरू पनि सुँगुर छ, सबै मरिहाल्छ, उनीहरूको दिमागमा त त्यही छ। त्यसो उनीहरूले बिन्ती गर्छ, हे येशू तपाईँ यहाँबाट गइहाल्नुहोस्। हाम्रो परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न। आमेन। हाम्रो परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न। जुन परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ, जुन येशूको आराधना महिमा हामी गर्छौँ, उहाँले कहिले पनि जबरजस्ती गर्नुहुन्न। हामीले प्रार्थना नगर्दा तैँले किन प्रार्थना गरेनस् भन्नुहुन्न। हामी सङ्गतिमा नआउँदा त किन सङ्गतिमा गएनस् भन्नुहुन्न। उहाँले हामीलाई कहिले पनि जबरजस्ती गर्नुहुन्न। मान्छेले जबरजस्ती गर्छ, परमेश्वरले गर्नुहुन्न। त्यही कारण येशू प्रभु जानु आँट्नु भएको थियो। उहाँ त राजाहरूको राजा हो, उहाँ त देवहरूका देव हो। त्यो मानिसहरूलाई उहाँले ए चुप लाग भन्यो भने सबैजना चुप लाग्न सक्थ्यो, सबैजना नबोल्न सक्थ्यो। तर येशूले भन्नुभयो, नेभर माइन्ड, तिमीहरू चाहन्छौ म तपाईँहरूको गाउँमा नआएको भने म आउँदिनँ। र उहाँ डुङ्गामा पानी जहाजमा चढ्नु आँट्नुभयो। अनि त्यो पानी जहाजमा चढ्नु आँटेको बेलामा 19 पदमा, 5:19 त्यो भूत लागेको मान्छेले भन्छ, भूत लागेको मान्छे के भन्छ भने, उहाँ हे प्रभु येशू म पनि तपाईँसँगै जान्छु भन्छ। त्यो निको भएको मान्छेले के भन्छ, हे प्रभु येशू म पनि तपाईँसँगै जान्छु। येशूले भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। येशूले भन्नुभयो, तिमी मसँग नआऊ, तिमी मसँग नआऊ, तिमी तिम्रो घरमा जाऊ। आफ्नो घरमा भनेर लेखाएको छ त्यहाँ। तिमी आफ्नो घरमा जाऊ र परमेश्वरले तिम्रो जीवनमा कति ठुलो काम गर्नुभएको छ, परमेश्वरले तिमीलाई कसरी निको पार्नुभयो, परमेश्वरले तिमीलाई कसरी नयाँ जीवन दिनुभयो, त्यो आफ्नो परिवारमा गएर त्यो काम चाहिँ वर्णन गरिदेऊ, आफ्नो मित्रहरूलाई वर्णन गरिदेऊ, आफ्नो परिवारलाई भनिदेऊ भन्छ। बुझ्दै हुनुहुन्छ? मलाई बडो मनपर्छ क्या यो। मेरो यो दोस्रो प्रचार हो। मैले पहिलोचोटि प्रचार गर्दा सपनियाको पुस्तकबाट प्रचार गरेको थिएँ। मेरो सबैभन्दा मनपर्ने प्रचार त्यही हो। म नयाँ ठाउँमा गएँ भने म जहिले सपनिया 3:17बाट प्रचार गर्छु। त्यसपछि मैले प्रचार गर्दा चाहिँ म यो मर्कुस 5बाट प्रचार गर्छु। यो मेरो दोस्रो नम्बरमा पर्छ। अब अर्को शनिबार प्रचार गर्छु, तेस्रो नम्बरमा चाहिँ लुका 5मा आउँछ। त्यसपछि चौथो नम्बरमा चाहिँ एफिसी 6 अध्याय आउँछ। मलाई मनपर्नेहरू यो मलाई बडो मनपर्छ। म जुन चर्चमा जाँदा पनि दोस्रोचोटि प्रचार गर्ने मौका भयो भने म यही मान्छेको बारेमा प्रचार गर्छु। अनि येशूले भन्नुभयो, तिमी आफ्नो घरमा जाऊ, तिमी मसँग नआऊ। अब त्यो मान्छे आफ्नो घरमा गयो। उसको बुवा कति खुसी भयो होला। एउटा छोरो थियो, बुढेसकालमा पाल्छ कि, बुढेसकालमा सहारा हुन्छ कि, तातो पानी चिसो पानी दिन्छ कि, होइन, यसो दुःख सुखमा साथ दिन्छ कि भनेर जन्माएको छोरो बौलायो। बौलाएको मात्रै भए त हुन्थ्यो, लुगै नलाई नाङ्गै हिँड्छ। समाजमा कति लाज भयो होला उसको बुवालाई, आफ्नो छोरो जवानको छोरो नाङ्गै घुम्दाखेरि। नाङ्गै घुमेर बौलाए मात्रै त हुन्थ्यो, ए चिच्याएर कराएर रातभरि कराएर सबैलाई दुःख दिन्छ। सबैलाई दुःख दिए त हुन्थ्यो, आफ्नो शरीरमा आफै घाउ बनाउँछ, ढुङ्गाले कोतारेर, टाउको फुटाएर, हातमा रगतै रगत, खुट्टाभरि रगतै, जिउभरि कोरेको छ। त्यति मात्रै गरे त हुन्थ्यो, घरमै राखौँ न साङ्लाले बाँध्दा पनि नबाँधिने छोरो। त्यस्तो छोरो निको भएर ए बुवा म आएँ भन्दा उसको बुवालाई कति खुसी भयो होला, उसको आमालाई कति खुसी भयो होला, उसको छोराछोरीलाई कति खुसी भयो होला। उसको छोराछोरी स्कुलमा जाँदाखेरि, गाउँघरमा हिँड्दाखेरि बौलाको छोरा आयो, बौलाको छोरी आयो, ए यसको बाउ त बौला, ए यसको बाउ त बौला, यो त नाङ्गै हिँड्छ भन्थ्यो होला। अहिले उसको छोराछोरी कति खुसी भयो कि उसको बुवा निको भएर आएको छ। उसको श्रीमतीलाई कति खुसी भयो होला, सबैभन्दा श्रीमती है, यसो हेऱ्यो होइन, यो केटा त राम्रो छ, टाउको पनि ठुलो भएको, जिउ पनि ठुलो भएको, यसले त मलाई पाल्छ भनेर बिहे गरेर आएको, दुई चारजना बच्चा जन्माएपछि बुढो त बौलाएर छैन, बौलाए मात्रै त हुन्थ्यो नि, नाङ्गै हिँड्छ, नाङ्गै मात्रै हिँडे त हुन्थ्यो नि, रातभरि अरूलाई दुःख दिन्छ, चियानमा बस्छ। अहिले उसको श्रीमती पनि खुसी भएको छ, किनभने आफ्नो बुढो चाहिँ निको भएर आएको छ। उसको आफन्तहरूलाई कति लाज थियो होला है, अब मेरो ज्वाइँ, मेरो काका, मेरो मामा, मेरो फुपाजु, मेरो बुवा, मेरो साथी चाहिँ के भएको छ, बौलाएर हिँडेको छ। अब ऊ निको हुँदाखेरि कति खुसी भयो होला। त्यसपछि त्यो मानिस जान्छ अनि डिकापोलिसभरि उसले प्रचार गर्छ। आमेन, हालेलुया। येशूले त्यो मानिसलाई भन्नुभयो, तिमी आफ्नो घर जाऊ, आफ्नो घरमा जाऊ भनेको छ। परमेश्वरलाई मनपर्ने कुरा चाहिँ घर हो, परमेश्वरलाई मनपर्ने कुरा चाहिँ परिवार हो। एउटा घरमा को हुन्छ? आमा हुन्छ, बुवा हुन्छ, छोराछोरी हुन्छ, बाजे बज्यू हुन्छ, श्रीमान हुन्छ, श्रीमती हुन्छ, छोराछोरी हुन्छ, बाजे बज्यू हुन्छ। त्यो घर परमेश्वरलाई मनपर्छ। आमेन। परमेश्वरलाई सबैभन्दा मनपर्ने चाहिँ घर हो। आज तपाईँ र मेरो घर चाहिँ कस्तो छ? प्रार्थना त हामी गर्छौँ, नेभर माइन्ड, भजन पनि गाउँछौँ, कोरस पनि गाउँछौँ, सङ्गति पनि जान्छौँ, चिटिक्क परेर, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो घर चाहिँ कस्तो छ? हाम्रो घर कतिको बलियो छ? हामीले हाम्रो छोराछोरीलाई कतिको बलियो बनाएका छौँ? हामीले हाम्रो छोराछोरीलाई कसरी हुर्काएका छौँ? उनीहरूलाई शिक्षा दीक्षा कसरी दिएका छौँ? उनीहरूलाई असल बोल्न कसरी सिकाएका छौँ? अहिले हामी यसो भन्छ, नेपालीहरूले बोलेको मलाई मन पर्दैन, यो त डन हो, डन भन्छ आफ्नो छोराछोरीलाई। यो चाहिँ के भन्छ अरे? डन। सुन्नुभएको छ त्यसो भनेको? डन हो, डन भन्छ। अनि उनीहरूले भन्नु खोजेको यो छोरा राम्रो छ भन्नु खोजेको, छोरी राम्रो छ भन्नु खोजेको, तर त्यो भाषा राम्रो होइन। डन भनेको चाहिँ अरूलाई मार्ने, अरूलाई लुट्ने, हत्यारा, चोर, डकैती हो। चोरको पनि चोर हो डन भनेको। तर नेपालीहरूले यो त डन हो भन्छ। तपाईँले देख्नु भएको छ? अनि त्यसपछि के अरे आफ्नो छोराछोरीलाई के भन्छ, अलिकति पैसा भयो भने के गर्छ? कपडा किनिदिन्छ, कपडा किनेर कपाल यस्तो बनाइदिन्छ, कपाल यस्तो बनाइदिन्छ, अनि चस्मा लगाइदिएर अनि यस्तो भएको फोटो खिच्छ, ट्यापे खालको फोटो खिच्छ भनौँ न, त्यो ट्यापेहरू लाउने जस्तो। अनि हामीलाई त्यस्तै मनपर्छ। भनेपछि हामीले हाम्रो छोराछोरीलाई राम्रो हुर्काएको छैनौँ भनेको। हाम्रो छोराछोरीलाई हामीले ट्यापे जस्तो होइन, यस्तो यस्तो हिरो जस्तो होइन। हामीले हाम्रो छोराछोरीको सिम्पल, जाडो महिनामा तातो हुने कपडा, गर्मी महिनामा शीतल हुने कपडा, अनि स्कुल पठाउने काम चाहिँ गर्नुपर्छ। ट्यापे बनाउने काम गर्नु। हाम्रो छोराछोरी चाहिँ भला आदमी बनाउनुपर्छ, डन बनाउनु हुँदैन। हाम्रो परिवार कस्तो छ है, हाम्रो घरमा कतिको श्रीमान श्रीमती बिचको हाम्रो सम्बन्ध कतिको राम्रो छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। आमेन। येशूले भन्नुभयो तिमी आफ्नो घरमा जाऊ। येशूले तिमीलाई तिमी चर्चमा जाऊ, तिमी गएर व्यापार गर, तिमी गएर बिजनेस गर, तिमी गएर पास्टर बन, तिमी गएर चाहिँ ठुलो पास्टर बन अथवा सानो पास्टर बन भन्नु भएन। तिमी आफ्नो घरमा जाऊ। अनि कसरी येशूले तिमीलाई निको पार्नुभयो सबै कुरा बताइदेऊ। अनि उहाँले सबै कुरा बताइसकेपछि मानिसहरू प्रभुमा आउँछन्। आमेन, हालेलुया। हामीले जुन परमेश्वरको अहिले हामी आराधना गर्दैछौँ, जुन परमेश्वरको सेवा गर्नलाई अहिले हामी यो 8 बजे यहाँ हामी घाम यो भेला भएका छौँ। पहिला अघि जाडो थियो, अब यो घाम आएर तातो भएको छ। हामी बिहानै आएर भेला भएको छौँ। त्यो परमेश्वरले चाहिँ हाम्रो हृदय परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। त्यो परमेश्वरले हामीलाई नयाँ बनाउन सक्नुहुन्छ। त्यो परमेश्वरले हामीलाई ज्ञान र बुद्धि दिन सक्नुहुन्छ। किन भन्दाखेरि हाम्रो घर बलियो होस्। आमेन, हालेलुया। तर हाम्रो घर बलियो छैन, हामीहरू बलियो छैनौँ। हाम्रो नेपाली समाजमा हाम्रो घर बलियो हुँदैन, हामी परिवार मिल्दैनौँ, श्रीमान र श्रीमती पनि मिल्दैनौँ, छोराछोरी बाउ आमासँग मिल्दैन, छोरीसँग आमा मिल्दैन, बाउसँग छोरा मिल्दैन, एउटा अर्को बाटो अर्को अर्को। हामी चाहिँ एउटै परिवार हुनुपर्छ, सल्लाह गर्नुपर्छ, कसरी अगाडि बढ्ने, कसरी जीवन जिउने भनेर हामी अगाडि बढ्नुपर्छ। आमेन। अनि जुन परमेश्वरले त्यो भूत लागेको मान्छेले निको पार्नुभयो, त्यही परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। अनि त्यही परमेश्वरले हामीलाई नयाँ बनाउन सक्नुहुन्छ, हाम्रो परिवारलाई नयाँ बनाउन सक्नुहुन्छ। आमेन। हामीलाई सहायता गर्ने कोही आउनेवाला छैन। हामी रात दिन घोटिए पनि हामीलाई दुई चार पैसा कसैले बढी दिनेवाला छैन। हामीले आफै दुःख गर्नुपर्छ, हामीले आफै प्रार्थना गर्नुपर्छ, हामीले परमेश्वरसँग आफै माग्नुपर्छ, हे प्रभु सहायता गर्नुहोस्। आमेन। मेरो परिवार बलियो बनाउनलाई सहायता गर्नुहोस्। हामी धेरैचोटि प्रार्थना गर्छौँ, हामीहरू प्रार्थना गर्दा अरू अरू खालको प्रार्थना गर्छौँ, अनि परमेश्वरले हाम्रो प्रार्थना कहिलेकाहीँ सुन्नुहुन्न। हामीले प्रार्थना गर्नुपर्ने चाहिँ, हे प्रभु मेरो परिवार बलियो बनाउनुहोस्, मेरो छोरी पढ्दैछ सहायता गर्नुहोस्, मेरो छोरा पढ्दैछ सहायता गर्नुहोस्, मैले मेरो छोरीलाई पढाउनुपर्छ सहायता गर्नुहोस्, मैले मेरो छोरालाई पढाउनुपर्छ सहायता गर्नुहोस्, म यो इँटाको काम गर्दैछु यसमा तपाईँले सहायता गर्नुहोस्, मेरो परिवार बलियो बनाउँछ। हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरले परिवार बलियो भएको चाहनुहुन्छ। आमेन। येशू प्रभुले परिवार बलियो भएको चाहनुहुन्छ। त्यही कारणले त्यो भूत लागेको मान्छेलाई तिमी आफ्नो घरमा जाऊ भन्नुभएको। आमेन। र आज हामी जतिजना यहाँ बिहान भेला भएका छौँ, हामी यही प्रार्थना गरौँ कि परमेश्वरले हाम्रो घर, हाम्रो परिवारलाई बलियो बनाउनु भएको होस्। आमेन। ल, वचन यहीँ राख्छु। अब हामी केही सूचना गर्नेछौँ।